छिमेकी खतरा आज श्रम गर्नुहुँदैछ, के हो?
थाकेर के गर्नु बहिनी, यहाँ हामीले त कति यहाँ पानी नपरोस् नपरेको बेलामा हामीले यहाँ ड्रेनलाई कसरी हुन्छ सिध्याउने
हो हो होइन हाम्रो भाइ
सबैजना खट्नु भएको छ।
सबैजना खट्नु भएको छ, खट्नुको लागि हो।
हामीले धेरैजना
सबै एक सय एक हुनुहुन्छ होइन? सबै एकदमै
100 मार्क्समा 100 मार्क्स सबैलाई।
हो, सबैलाई बराबर छ एकदम। यसरी खटिरहेको हुनुहुन्छ प्रेम,
गर्मीमा झन् उत्साह र जोस आयो क्या है भन्ने भयो क्या, जय भन्ने भयो, झन् जोस आएको हो क्या वास्तवमा चाहिँ साँच्चै भन्नुपर्दाखेरि।
आज त्यसकै परिणाम नारायण पथको ड्रेन बन्दैछ।
बन्दैछ त सर।
रमाइलो भइरहेछ।
आफ्नो वार्डमा राम्रो बनाउनु राम्रो हुन्छ नि त है।
त्यही त आफ्नो ठाउँमा होइन हो नि, खटिरहनु भएको छ, खट्नु होला। दर्शकवृन्द अब चाहिँ 6:30 भइसकेको छ अनि अहिले चाहिँ ढलान कति सम्पन्न भयो त म तपाईँलाई थोरै जानकारी दिउँ भनेर फेरि नेक्स्ट अर्को भिडियो लिएर उपस्थित भइसकेको छु है। म उमा चामलिङ राई। एकदमै सन्चो नभएर गाह्रो गाह्रो भएको अवस्था छ मलाई, 4-5 दिन भइसक्यो र पनि सकेसम्म हजुरहरूलाई जानकारी दिउँ उमा अनलाइन टिभी मार्फत भनेर चाहिँ भिडियोहरू लिने कोसिस गरिरहेको छु। यसरी चाहिँ दाईहरू थाकेर पुरै है। आजको ड्युटी सक्यो? आजको ड्युटी सक्यो?
अब एकछिन आराम गर्ने 5 मिनट।
आजै छ है एकछिन है। ओहो ठिक छ, उहाँ हाम्रो सरहरू चाहिँ एकछिन थकाइ मार्नु हुँदैछ। ओहो हाम्रो ल
झर्केर आएको।
सर अब ढलान सकिन लागेको हो अन्तिम चरणमा।
हजुर, अन्तिम चरणमा छ।
आज कति फुटसम्मको ढलान?
आज उ त्यो कटिङ गरे जति।
त्यही त कति हो जम्मा?
हजुर, कति गऱ्यो मलाई थाहै छैन यसो।
जम्मा कति हो? अनि तपाईँहरूले नाप जाँच गराएको छैन अन्दाजी?
छैन, अब लास्टमा अन्दाजी
ओ my God है। भनेपछि अब यो वाल ढलाइ चाहिँ आज सम्पन्न यहाँ कति छ त्यतिसम्मको भनौँ न। अनि भोलि भुइँ ढलाइ हो,
भोलि भुइँढलाई हुँदैन, उभै जान्छ।
उभै जान्छ। भनेपछि पहिला चाहिँ भुइँ ढलाइ होइन, पिसिसी, पहिला चाहिँ भुइँ ढलाइ पिसिसी गरिन्थ्यो, योपालि चाहिँ अब पहिला वाल ढलाइ गरियो होइन,
दुइटै काम हुन्छ मौसम हेरेर।
मौसम हेरेर।
हजुर, अब पानी परेको परेको भने वालको काम अलिक छिटो हुन्छ, बगाउँदैन होइन, पिसिसीको काम पनि हुन्छ।
ए अह अह
दुइटै काम हामी हेरेर गर्छौँ।
भनेपछि मौसम हेरेर।
हजुर
अह ठिक छ। भनेपछि आज कति बजीसम्म काम गरिन्छ?
हजुर, नसकिउन्जेल यो नसकिउन्जेल गर्ने हो भनेको सर्टिङ गरेको जति भएको छ नि
आज कति बजीसम्म काम गरिन्छ है? आज नसकिन्जेल, यो जति सेटिङ गरेको जति चाहिँ नसकिन्जेल गरिन्छ।
हो।
हो गुड, धन्यवाद सरलाई जानकारीको लागि। र दर्शक पनि हाम्रो सरले भनिहाल्नुभयो होइन, यो सेटिङ गरिसकेपछि आज नसकिन्जेल चाहिँ ढलान गरिनेछ र यो चाहिँ वाल ढलाइ। र यहाँ हाम्रो प्रेम भाइ उहाँ खटेको खटेको हुनुहुन्छ एकदमै। ल फाइनली अब सकिनु सकिनु लागेको छ। ल पहिला भने चाहिँ भुइँ ढलाइ पिसिसी ढलाइ हुन्थ्यो भने आजबाट चाहिँ वाल ढलाइ गरिएछ। यो चाहिँ मौसम हेरेर भनेर हाम्रो गङ्गा सरले जानकारी दिइहाल्नुभयो। सबैजना यसरी खटिरहनु भएको छ। ओहो आज चाहिँ प्रायः जस्तो धेरै सबै यहाँको स्थानीय दाजुभाइ दिदीबहिनी ज्यूहरू आमा बुबाहरू हुनुहुन्छ र सबैजना यसरी खटिरहनु भएको छ है। गर्मी भयो। ओ my God, हाम्रो दिदी पनि आइपुगेछ सोह्रको मेरो छिमेकी। खतरा आज श्रम गर्नुहुँदैछ, के हो? गर्नु पर्यो नि त, यसरी नगरी कहाँ हुन्छ, सबै मिलेर गर्ने हो। ल यसरी चाहिँ बेलुकाको समय छ, यो ड्रेनको वाल ढलाइ हुँदैछ। धरान 10 नारायण पथको यो बाटोको ड्रेनको ढलाइ सबैजना यसरी खटिरहनु भएको छ। बिहानदेखिको खट्नु भएको है, थाकिसक्नु भयो होला।
अब के थाकेर के गर्नु बहिनी, यहाँ हामीले त कति यहाँ पानी नपरेको बेलामा हामीले यहाँ ड्रेनलाई कसरी सुट्याउने कोसिस गर्दैछौँ होइन।
हो हो, एकदम एकदम। आहा, जस गर्नु पर्यो, मौसमले साथ दिएछ पक्कै पनि।
अब के गर्नु, यो आज सब मौसमले पनि साथ दिइरहेछ होइन।
र यसरी खटिरहनु भएको छ सबैजना। उहाँ हाम्रो उहाँ बाबा पनि खटिरहनु भएको छ। ओ my God, यहाँ त सबैजना यसरी खट्नु भएको छ र लगभग अब सकिनु सकिनु लागेको छ। ल सानो सानो भाइहरू पनि, यो सानो भाइ पनि खतरा छ है काम गर्नु, एकदमै सानो उमेरको भने कति 17-18 वर्षको उमेरको होला, तर नै खतरा काम गर्छ त्यो सानो भाइले। अनि यता हाम्रो भाइको त के कुरा गर्नु, उहाँको त के कुरै नगरे हुन्छ, यति धेरै खट्नुहुन्छ, यति धेरै खट्नुहुन्छ कि भगवान्, उहाँलाई चाहिँ कसैले भेट्दैन होइन हाम्रो भाइ?
सबैजना खट्नु भएको छ।
सबैजना खट्नु भएको छ खट्नुको लागि हो, सबै एक सय एक हुनुहुन्छ होइन, सबै एकदमै
अहिले समय चाहिँ धेरैजना 100 मार्क्समा 100 मार्क्स सबैलाई।
हो, सबैलाई बराबर छ एकदम। यसरी खटिरहेको हुनुहुन्छ प्रेम भाइ, एकदमै मेहनती हुनुहुन्छ। उहाँ भनेको हरेक कुरामा सबैमा मेहनती, उहाँको त कुरै नगरौँ, बयान गरेर साध्यै छैन। र यहाँ सबैजना एक साइकै हुनुहुन्छ, सबैजना यसरी खटिरहनु भएको छ, आफ्नै ठाउँ आफै बनाऊ भनेर यसरी। ओहो, र आज पनि भरे 8-9 बजीसम्म आज काम हुनेछ, किनभने अहिले त अब 7 बज्न लागिहाल्यो। अब हामी थोरै माथिल्लो साइडमा जाउँ, माथिल्लो साइडमा गएर थोरै देखाउँ। ल यसरी मसलाहरू बन्दैछ, पसिनाको धारा बगिरहेको छ, तरी पसिनाले भिजिरहेको छ उहाँ भाइ, र पनि यसरी काम गरिरहनु भएको छ। ओहो, ल ल ल, धरानको विकासको लागि धराने जनताहरू यसरी खटिरहेको छ, आफ्नो गाउँ आफै बनाऊ, आफ्नो ठाउँ आफै बनाऊ भनेर यसरी सबैजना खटिरहनु भएको छ। बिहानदेखिको हेर्नुहोस् त अहिलेसम्म यसरी काम गर्दा कस्तो होला उहाँहरूको ज्यान है, कति दुखेको होला, र पनि उहाँहरू कस्तो सहज रूपमा यसरी काम गरिरहनु भएको छ क्या, एकदम निस्वार्थ भावनाको साथमा यसरी काम गरिरहनु भएको छ, आफ्नो ठाउँ आफै बनाऊ भनेर। विशेष गरी मेयर हर्क साम्पाङ राईज्यूले यति राम्रो अभियान ल्याउनु भयो कि श्रम अभियान है। आहा, त्यो मेयर हर्क साम्पाङ राईज्यूलाई धेरै धेरै धन्यवाद। हजुरले सबैलाई एकजुट बनाइदिनु भयो, सबै चाहिँ धराने जनतालाई र धरान बाहिर विभिन्न ठाउँका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई चाहिँ एक बनाइदिनु भयो होइन। नत्र भने चाहिँ अब हजुरले होइन, मेयर हर्क साम्पाङ राईज्यू हजुरले चाहिँ यो खालको अभियान नलिएको भए त कहाँ भेटघाट हुन्थ्यो र। सेवा सन्चै हुनुहुन्छ? ल यसरी भेटघाटै हुने थिएन होइन। अरू तपाईँहरू कहाँको हामी कहाँको भइन्थ्यो है, न चिना परिचय हुन्थ्यो न त बोलचाली हुन्थ्यो है। ओहो, विशेष गरी मेयर हर्क साम्पाङ राईज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद दिनुपर्छ। मेयर हर्क साम्पाङ राईज्यूले गर्दाखेरि चाहिँ यसरी विभिन्न ठाउँका दाजुभाइ दिदीबहिनीहरू भेटघाट भएको छ यसरी, र विकासको लागि एकजुट भएको छ। यसरी श्रम गर्नुहुन्छ बिहानदेखिको बेलुकासम्म। ओहो, खुसी लाग्यो। र यता हामी छौँ, अनि यता हाम्रो सर चाहिँ के भन्नुहुँदैछ हौ?
अघि आउनुभयो नि। हजुर हजुर है, अध्यक्षज्यू छक्कै पर्नुभयो होला है,
हजुर परिहाल्नु छ नि यस्तो
के भन्नु होला मनमा चाहिँ?
खोइ के भन्नु होला अब उहाँले।
तपाईँलाई चाहिँ कस्तो लाग्छ?
मलाई त अब के लाग्छ, मेरो विचारमा चाहिँ क्या है गर्ने रहेछ हौ यिनीहरू त, भन्छ होला नि, राक्षसी रथ भन्छ होला नि के भनेर।
है। बित्थामा पो अवरोध गरे कि?
त्यस्तो त लागिहाल्छ नि, किन जनता एकातिर ऊ एकातिर भएर त हुँदैन नि त। जब भोलिको दिनमा पनि त एउटा जनप्रतिनिधि हो, यो एउटा मात्रै चुनाव हो र 5 वर्ष मात्रै कार्यकाल अवधि हो र होइन, फेरि पनि त त्यस्तो जनप्रतिनिधि होस् चाहे भोलि हो माथि स्टेप पुग्नको लागि त जनताकै आवश्यकता त पर्ने होला नि। त्यो उहाँले बुझ्नुभयो होला सायद पछिबाट होइन, त्यो हिसाबले पछि उहाँहरू पोजिटिभ भएर आउनुभयो। यो त राम्रो कुरा हो।
तर त्यतिखेर उहाँले नरोक्नु भएको भए, त्यो विवाद नभएको भए यतिखेर सकिसक्थ्यो यो है।
सकिन्थ्यो त, सकिन्थ्यो पनि। झन् उहाँले विवाद गर्नुमा झन् उत्साह र जोस आयो क्या है भन्ने भयो क्या, जय भन्ने भयो, झन् जोस आएको हो क्या वास्तवमा चाहिँ साँच्चै भन्नुपर्दाखेरि।
आज त्यसकै परिणाम नारायण पथको ड्रेन बन्दैछ कि आज अहिले हेर्दा हेर्दा 80 मिटर सकिँदैछ, 80 फिट हजुर है।
बन्दैछ त सर, सकिँदैछ त 80 फिट हजुर, हो हो हो, सक्दैछौँ सर, सक्दैछौँ।
हस्, thank you.
हस् हस्।
ल दर्शकबिन, नारायण पथको यो ड्रेनको वाल ढलान धमाधमी हुँदैछ, 80 फिट आज सम्पन्न हुँदैछ। र यसरी सबैजना खटिरहनु भएको छ है। ल है, ओहो, ल दिदीबहिनीहरू,
अब एक घन्टा लाग्छ होला।
अब कति लाग्छ?
अब एक घन्टा लाग्छ, एक घन्टा लाग्छ लगभग।
एक घन्टामा सक्छ है?
अब यताउति गर्दा 9 बज्छ।
लगभग कति फिट अरे आजको?
आज
80
80 ज्यादा सक्यो अब।
फिट भन्नुभयो। जे होस्, अब लगभग सकिनु लागेको छ, अब एक घन्टामा सकिन्छ। हाम्रो कुन्दन दाई पनि एकदम ड्युटीमा हुनुहुन्छ, खटेको खटेको कुन्दन दाई पनि बिहानदेखिको।
अब के गर्ने, सबैले हेर्नु खोज्छ अनि विदेशबाट, देश विदेशबाट हेर्नु खोज्छ गर्ने।
हो हो, सही सही जानकारी दिनुपर्ने हुन्छ।
यस्तो बाङ्गो त के भयो, केही हुँदैन।
ल दुईटा मेसिन चलिरहेको छ यता तलतिर र मासतिर। आज जसरी पनि सक्नुपर्ने हुन्छ यो जति सेटिङ गरेकाहरू चाहिँ त्यो भएको हुनाले। ओ आमा नमस्कार, सन्चै हुनुहुन्छ? धमाधम श्रम भइरहेछ आज बिहानदेखिको।
म त मलामी गएँ कि उहाँ तलपुर, अनि अघि 4 बजीदेखि आएको फेरि।
ए 4 बजीबाट खटिरहनु भएको छ। अह है, ल ठिक छ, एकदमै रमाइलोसँगले भइरहेको छ होइन, रमाइलो भइरहेछ।
आफ्नो वारमा राम्रो बनाउनु राम्रो
त्यही त, आफ्नो ठाउँमा होइन हो नि, खटिरहनु भएको छ, खट्नु होला। ल एकदमै। र यसरी सबजना एक्साइट हुनुहुन्छ, एक्साइट हुनुहुन्छ है। ल है, ओ my God. ल ल, सानो नानीले पनि खटिरहेको छ, हामी देख्न सक्छौँ। ल दर्शकबिन, अब हेर्दा हेर्दै सकिनु लाग्यो।
गरिसको। के पारा लाउँछ र खालि त्यो भन्छ, फेरि यहाँको मान्छे
अलि यता, अलिक यता, यहाँ अलिकति सर्नुहोस्, यता यता, अब यता, अलिक यता, हो यहाँ, हो यहाँ, हो त्यहाँ।
जान गाडी त।
अलि माथि माथि सरौँ है, मान्छे पस्नु त्यहाँ लाइनमा।
ल फाइनली सकिनु लाग्यो दर्शकबिन। अब चाहिँ